हेलो, जमुना किचनमा सबैलाई स्वागत छ। आज चाहिँ म कागती भनौँ या निम्बुको अमिलो टक्क परेको अचार बनाउन जाँदैछु, हेर्नुहोला। अनि मन परे लाइक एन्ड सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। मैले चाहिँ यहाँ 6-7वटा निम्बु आएको थियो मसँग, घरमा चाहिँ होइन, अरूले नै ल्याइदिनु भएको थियो। यसलाई चाहिँ मैले पखालेर यसलाई चाहिँ म बोइल गर्न जाँदैछु। यहाँ चाहिँ मैले ग्यास अन गरेर राखेको। यसलाई चाहिँ अब एकछिन म छोपेर पकाउँछु, धेरै होइन, त्यही 3-4 मिनट जति हल्का मात्रै पकाउनुपर्छ, त्यो फुट्ने गरी चाहिँ पकाउनु हुँदैन। पाकिसकेर म चाहिँ अब त्यसको लागि मसला बनाउन जाँदैछु। त्यो चाहिँ घाममा सुकाउनु पर्ने हुन्छ 1-2 दिन। यहाँ चाहिँ मैले लिएकी छु धनियाँ, यसलाई चाहिँ हल्का ब्राउन गरेर ब्राउन गर्नुपर्छ, हल्का पडपड पड्केपछि भइहाल्छ। यो चाहिँ पाकिसकेको छ, यसको कलर चेन्ज भइसकेको छ। यहाँ चाहिँ मैले प्लेटमा राखेँ। तोरी चाहिँ कालो तोरी भए नि हुन्छ, पहेँलो पनि हुन्छ, जे होस् मिठै हुन्छ दुइटै। अहिले चाहिँ मैले पहेँलो तोरी लिएकी छु। यसमा हेर्नु मजाले पड्केको छ, यो पनि रोस्ट भइसकेको छ। अलिकता जिरा, यो त अलिकता सोप थियो, मैले त्यो सोप पनि मिसाइदिएकी छु। मेथी अब कागती पनि लगभग त्यसो बोक्रा तितो तितो हुन्छ नि त, त्यही भएर मैले थोरै मात्र मेथी लिएकी छु। त्यसको लागि चाहिँ यो चाहिँ रातो खुर्सानी, अचार त पिरो टक्क परेको हुनु पर्यो। यहाँ चाहिँ हेर्नु मैले दुई दिन, लगभग दुई दिन त एक दिन र आधी चाहिँ मजाले घाममा चाहिँ बोइल गरेर मैले चाहिँ यो घाममा सुकाएको थियो। यो चाहिँ यस्तो भएको छ, भित्रको चाहिँ मजाले घाममा ब्ल्याक पाकिसकेर राखेको थियो, भित्रको बाहिर चाहिँ कुनै पनि फुटेको छैन। अब चाहिँ हामी यसलाई काटेर पिस पिस बनाउँछौँ। अब चाहिँ म यसलाई काट्न जाँदैछु। हेर्नु, काटेर मैले रेडी गराइसकेँ सानो सानो पिस। यो चाहिँ अघि सबै मिक्स गरेको मसला। यहाँ चाहिँ मैले थोरै तेल तताउँछु, यो किनभने यो चाहिँ यसमा चाहिँ मैले हिङ मिक्स गर्छु। तेल तातिसकेको छ लगभग, यहाँ चाहिँ मैले हिङ राखिदिएँ। अब यो हिङको यो अब यसबाट धुवाँ निस्किन्छ। यो धुवाँमा चाहिँ मैले जुन अचार राख्ने बोतल हुन्छ नि त्यो चाहिँ हल्का सेक्छु, किनभने यसमा चाहिँ त्यो हिङको धुवाँ यसमा चाहिँ गयो भने अचारहरू चाहिँ ढुसी लाग्ने हुँदैन रे। मैले त्यही सुनेको, मैले त्यही गरेँ। अनि यो चाहिँ मैले ज्वानो अघि बिर्सेको थिएँ, ज्वानो चाहिँ मिक्स गरिदिएँ अलिकति राखेर। यो चाहिँ बेसार, यो चाहिँ कालो नुन हो, बिरे नुन, यो चाहिँ अर्को नुन जुन सेना नमक भन्छौँ हामीले, चाहिँ सेना नमक नै युज गरिन्छ। यो चाहिँ रेडी पारेको मसला राखिदिएँ। यो चाहिँ रातो खुर्सानी, थोरै तोरीको तेल। अचारको लागि चाहिँ लगभग तोरीको तेल नै राम्रो हुन्छ। अब चाहिँ हामीले मजाले मिक्स गर्नुपर्छ। यसरी मजाले मिक्स गर्यो भने सबैतिर नुनहरू यताउता सबै लाग्छ नि त। हेर्नु, म चाहिँ मिक्स गरेर रेडी पारिसकेकी छु, भइसक्यो यो। भित्रको कागतीहरू चाहिँ सबै बोक्रा छोडिसकेको थिएँ।
हेर्नु, अचार रेडी भइसक्यो। अब चाहिँ म अघिको बोतलमा राख्छु। अचारको लागि सकेसम्म सिसाको नै राम्रो हुन्छ, तर सिसा नै प्लास्टिकमा पनि चल्छ। चाहिँ मैले यो त्यो धुवाँ राखेर यो बन्द गरेको, अझै पनि त्यसबाट त्यो धुवाँ निस्किरहेको थियो कि। यसरी चाहिँ मैले टप्पामा राख्दैछु। हेर्नु, सबै राखेर रेडी भइसक्यो। यो चाहिँ पतञ्जलीको डिब्बा, हनी ल्याएको डिब्बा थियो। अब हामीले चाहिँ जुन माथि माथि लगाएको त्यसलाई चाहिँ सल्लाह सफा गर्नुपर्छ, नत्र त्यसैबाट नै ढुसी पलाउँछ। त्यही मैले एउटा सफा कपडाले मजाले पुरै लागिरहेको थियो कि बाहिरबाट राख्दाखेरि निस्किन्छ नि त, सफा कपडाले चाहिँ पुस्नुपर्छ। किन मैले पुसिसकेको छु। अब यसमा थोरै मैले तोरीको तेल राखिदिन्छु। यसो गऱ्यो भने माथिबाट ढुसी पर्न पाउँदैन। अब यसरी बनाएको अचार हजुरले घाममा राखेर या एक दुई दिन घाममा राख्न सकिन्छ, नत्र यति मैले चाहिँ एक दिन आज घाममा राख्छु भनेर राखिदिएको। यसरी पनि हजुरहरूले अब यो चाहिँ अमिलो हुन्छ, भर्खर खान नि सकिन्छ, दुई दिनपछि खान सकिन्छ।